हेलो नमस्ते, ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। तपाईँहरू सबैलाई, धेरै साथीहरूलाई थाहा छ, ट्राभल विथ जितुबाट सेवा लिने यात्रुहरूलाई हामीले केही दिन यता नेटा भीबाट हामीले सुविधा दिइरहेका छौँ, यात्रा गरिरहेका छौँ। धेरै साथीहरूले मलाई प्रत्यक्ष भेटमा पनि भेट्नुभयो, जितु सर तपाईँले नेटा भी लिनुको कारण चाहिँ के हो, यसमा भएका फिचरहरू कस्ता छन्, यसको ब्याट्री क्षमता कस्तो छ, यसको मोटर कस्तो छ, अनि सबैभन्दा धेरै कुरा चाहिँ यसको ब्याट्री ब्याकअप कस्तो छ, यसमा ब्याट्री कुन लागेको छ भन्ने कुरामा चाहिँ धेरै साथीहरूले मलाई सोध्नुहुन्छ। अनि हामीलाई कुनै पनि कम्पनीले या युट्युबरले या हामीले सहजै पढ्न देख्न नपाएका कुरा या अरूले नभनेका कुराहरू चार्जिङ साइकलको विषयमा पनि म तपाईँहरूलाई आफूले बुझेका कुराहरू बताउने मेरो प्रयत्न रहनेछ। अनि यसमा नेटा गाडी अथवा इभी गाडी चढिसके पछाडि यसमा के फाइदै मात्र छ या घाटा के छ, यसको विषयमा पनि म तपाईँलाई जस्ताको जस्तै भन्छु। भन्छन् नि, हामीले पहिला पहिला पानी छान्नको लागि फिल्टर प्रयोग गरिन्थ्यो, अहिले अनुहारमा भएका दागहरू छान्नको लागि फिल्टर प्रयोग गरिन्छ। हाम्रो भिडियोमा केही फिल्टर हुँदैन, जस्ताको तस्तै आउँछ, जस्ताको तस्तै रिभ्यू आउँछ। मेरो 15 दिनको फिडब्याक तपाईँहरूलाई जस्तो भयो कि मैले त्यस्तै देखाउँछु। 98% ब्याट्री हुँदा पनि मैले चलाएँ, ब्याट्री डाउन हुँदाखेरि अथवा ब्याट्री लो हुँदा 20% भन्दा तल हुँदा, 15% भन्दा तल हुँदाखेरि 13% मैले ब्याट्री राखेर पनि चलाएँ। त्यसमा पनि हाम्रो गाडीको पर्फर्मेन्स, यात्रा, गाडीको स्पिड कस्तो थियो त्यो पनि म तपाईँलाई मेरो भिडियोमा देखाउने प्रयत्न गर्छु। सबभन्दा पहिला यसको ब्याट्री क्षमताको विषयमा र ब्याट्री र यसको मोटरको विषयमा म तपाईँहरूलाई जानकारी गराइहालेँ। ब्याट्री इभी गाडीमा सामान्यतया हेर्ने हो भने दुईवटा किसिमको ब्याट्री चाहिँ हामीले प्रयोग भएको पाउँछौँ, एनएमसी र एलएफपी। एनएमसीको मतलब
Nickel manganese cobalt oxide battery
battery हुन्छ भने यसमा चाहिँ एलएफपी ब्याट्री छ, लिथियम आयन फोस्फेट भन्ने। अनि यसको चार्जिङ साइकलको विषयमा पनि म तपाईँहरूलाई एकछिनमा जानकारी गराउँछु। त्योभन्दा पहिला गाडीमा भएका केही राम्रा पक्षहरू र यसमा केही थपिनुपर्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यसमा प्रोजेक्टर हेडलाइट छ, अनि त्यस पछाडि हामीले देख्न सक्छौँ लुकिङ ग्लास। अनि यसमा भएको ब्याट्री, सबैभन्दा पहिला म तपाईँहरूलाई ब्याट्री नै भने यसमा 40.7 किलोवाटको ब्याट्री क्षमता रहेको छ भने 50 किलोवाटको मोटर क्षमता छ। यसले चाहिँ हामीलाई उकालो बाटोमा पनि आरामले कुद्न सक्दो रहेछ। यो यसको तानाइहरू चाहिँ एकदम राम्रो छ। अनि यसमा एथलेटिक सिस्टमको मोड पनि हुँदो रहेछ, त्यो राख्ने हो भने अझै उकालोमा पनि हामीले सहजै यात्रा गर्न सकिँदो रहेछ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 170 mm छ। मैले योभन्दा पहिला नि मारुतिका गाडीहरू चलाइरहेको, योभन्दा पहिला मैले ड्याटसन गाडी चढ्थेँ, त्यसको ग्राउन्ड क्लियरेन्स र यसको ग्राउन्ड क्लियरेन्स हेर्दाखेरि मलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ महसुस भएन, किनभने मेरो ड्राइभिङ एक्सपिरियन्स, मेरो अनुभव त्यही होचा गाडीहरूमै भए। यो होचो चाहिँ होइन, यसमा 16 इन्चको एलोय व्हिल डिस्क छ, त्यो भएको भएर गाडी अलिकति अग्लै छ, ठिकै छ। अनि म तपाईँलाई यसको बडी डिक्की पनि पहिला म देखाउँछु तपाईँहरूलाई। यसमा चाहिँ 335 लिटरको डिक्की छ, यसमा 335 लिटरको डिक्की छ। अनि हामी परिवार लिएर कहीँ कतै घुम्न गयौँ भने पनि 3-4 जनाको सामानहरू, ब्यागहरू हामीले राख्न सक्छौँ। कमर्सियल प्रयोगको लागि कोही विदेशीहरू आउनुभयो, 2-3 जना विदेशीहरू आउनुभयो, उहाँहरूको लगेजहरू छ भने पनि यो डिक्कीमा चाहिँ एकदम आरामले अट्छ, यो डिक्कीमा आरामले अट्छ। अनि यसलाई फोल्डिङ गर्ने हो भने चाहिँ 550 लिटरको बुट स्पेस हामीले पाउँछौँ। अनि यो डिक्की खोल्नको लागि पनि एकदमै सहज छ। यो खोल्नको लागि पनि यहाँ बटन छ, यो बटनले हामीले सहजै खोल्न सक्छौँ। अनि यो खोलिसके पछाडि यो आफै यो माथि जान्छ। अनि यसमा अटाइसके पछाडि तल आउने फिचर त छैन, तर हामीले यसरी खोलिदिइसके पछाडि चाहिँ आफै माथि चाहिँ जान्छ। यो पनि मैले तपाईँहरूलाई भने। अनि यसमा डिक्कीमा चाहिँ हामीले यहाँ आएर हेर्न सक्छौँ, हामीले टायर, जग अनि एउटा चार्जर राख्ने ठाउँ चाहिँ हामीलाई स्पेस चाहिँ मजाले मिलेको छ। यो पनि हामीले आरामसँग राख्न सक्छौँ। अब रह्यो ड्यासबोर्ड इन्टेरियरको कुरा। ड्यासबोर्ड र इन्टेरियरको विषयमा भन्ने हो भने हामीले मोनिटर पाउँछौँ, एलसिडी डिस्प्ले स्क्रिन पाउँछौँ भने अगाडिपट्टि पनि एउटा इन्डिकेटर दिएको छ।
12 इन्च
यसलाई चाहिँ कम्पनीले जिरो बटन ड्यासबोर्ड भनेर क्लेम गर्छ। यसमा चाहिँ कुनै पनि किसिमको चाबीहरू राख्नुपर्ने अथवा चाबीले बटार्न पर्ने त्यस्तो चाहिँ केही पनि छैनन् भने यो लुकिङ ग्लास बटन अठाएर या त्यसरी यो फोल्ड चाहिँ हुँदैन, तर भित्रबाट हामीले एडजस्ट चाहिँ गर्न सक्छौँ। यो फिचर पनि एकदमै राम्रो छ, यो फिचर पनि मलाई एकदमै मन पर्यो।
अनि त्यसपछि यो गाडीमा अर्को एउटा मजाको कुरा चाहिँ के छ भने चारवटै ब्रेक डिस्क ब्रेक हो, त्यसमा एबिएस पनि छ। एबिएस भनेको एन्टिलक ब्रेक सिस्टम हो। यो चाहिँ हाम्रो कहिलेकाहीँ गाडी कुद्दै गर्दाखेरि, चलाउँदै गर्दाखेरि कहीँ कतै हामीले इमर्जेन्सी ब्रेक लगाउनु पर्यो भने त्यसलाई टायर लस्किएर चिप्लिएर दायाँ बायाँ नहोस्, गाडी अनियन्त्रित नहोस् भनेर एन्टिलक ब्रेक सिस्टम एबिएस दिएको हुन्छ भने यसमा त्यस्तै गरी अर्को इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम पनि हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ यसमा त्यस्तै मजाको कुरा अर्को चाहिँ यसमा अर्को के पनि छ भने यसमा टायर जस्तो हामी हिँड्दै गर्दै टायरमा काँटी गड्यो अथवा हाम्रो गाडीमा चाहिँ कुनै टायरमा हावा कम छ भने त्यसमा पनि यो सिग्नल दिन्छ, त्यसले पनि हामीलाई जानकारी पाउन सक्छौँ। यो पनि एउटा एकदमै मजाको अनि राम्रो फिचर हो। यो पनि यसको यो फिचर पनि मलाई असाध्यै मन पर्यो।
अब यसको विषयमा के सबै कुराहरू राम्रा मात्रै छन् त, कि के नराम्रा छन् या के थप्न पर्ने छ त्यो पनि म तपाईँलाई भन्छु। त्यो भन्नुभन्दा पहिला चाहिँ चार्जिङ साइकलको विषयमा मैले अघि अलिकति जोडेँ नि त है। अब यो विषयमा म तपाईँहरूलाई प्रश्न पार्छु, के हो त चार्जिङ साइकल? ब्याट्री चाहिँ यसमा लिथियम आयन फोस्फेट ब्याट्री छ, यो मैले तपाईँहरूलाई अघि पनि भने। यसको क्षमता 40.7 किलोवाटको ब्याट्री छ, मोटर चाहिँ 50 किलोवाटको मोटर छ। अब मैले ब्याट्रीको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूलाई के कसरी चाहिँ बुझाउनुपर्छ, हामीले कसरी चाहिँ बुझ्नुपर्छ भने कम्पनीले हामीलाई 8 वर्षको वारेन्टी, 8 वर्षको वारेन्टी या 2 लाख किलोमिटर भनेर भनेको हुन्छ। तर हामीलाई अर्को पनि हामीले फिचर पाउँछौँ, त्यसको कुनै ठ्याक्कै काउन्ट नहुने भएको भएर पनि होला सायद कम्पनीहरूले हामीलाई यो कुरा चाहिँ भन्दैन। तर यसको चार्जिङ साइकल चाहिँ एलएफपी ब्याट्रीको, लिथियम आयन फोस्फेट ब्याट्रीको चाहिँ 2000देखि 3000 पटकसम्म हामीले चार्ज गर्न सक्छौँ। 0 to 100 या 20 to 100 या 20 to 80 हामीले कसरी बुझ्छौँ, हामीले 2000देखि 3000 पटकसम्म चाहिँ यसलाई चार्ज गर्न सक्छौँ, त्यो चाहिँ काउन्ट हुन्छ। जस्तो यो चाहिँ कसरी पनि बुझ्नु पऱ्यो भने हामीले नर्मली DSLR प्रयोग गर्दै गर्दाखेरि त्यसको फोटो खिचेको चाहिँ 1 लाख पटक फोटो खिचिसके पछाडि त्यो क्यामेरा ड्यामेज नै त हुँदैन, त्यो बिग्रिहाल्ने चाहिँ होइन, तर त्यसको भ्यालिड चाहिँ सिद्धियो भनेर पनि बुझिन्छ भने यसमा भएको ब्याट्री चाहिँ 2000देखि 3000 पटकसम्म हामीले चार्ज गर्न सक्छौँ। यसको चार्जिङ साइकलको बारेमा चाहिँ भन्नुपर्दाखेरि यसमा 2000देखि 3000 पटकसम्म हामीले चार्ज गर्न सक्छौँ। हामीले एकचोटि काउन्ट गरेको गर्दाखेरि 2000देखि 3000 पटकसम्म चार्ज गर्न पाउँछौँ। हामीले कमर्सियलको लागि मानौँ 350 किलोमिटर हामीले गुड्न सक्छौँ, तपाईँ 300 मानेर चल्नुहोस्। 300 मानेरै चल्दै गर्दाखेरि पनि सिटीमा चलाउनु भयो अथवा बाहिर चलाउनु भयो भने तपाईँले महिनामा कति पटक चार्ज गर्न पर्ला। हामीले कमर्सियल प्रयोग गर्नको लागि चाहिँ हाम्रो 100 किलोमिटर मात्रै गुड्यो भने पनि हामीले 3 दिनमा एकपटक चार्ज गर्छौँ। अब त्यो हिसाबले महिनाको 10 पटक चार्ज गर्छौँ, तर हामीले यसलाई डबलै राख्दाखेरि 20 पटक मात्रै पनि हामीले महिनाको चार्ज गऱ्यौँ भने हाम्रो वर्षको 240 पटक हाम्रो चार्ज हुन्छ। 2000लाई एकदमै मिनिमाइजलाई पनि गर्ने हो भने, मिनिममलाई पनि गर्ने हो भने हामीले चाहिँ 9 वर्ष चाहिँ यसको ब्याट्री आरामसँग कुनै पनि फल्ट नआइकन हामीले चलाउन सक्ने अवस्था रहन्छ भने भोलिका दिनमा 3000लाई हामीले म्याक्सिमम गर्ने र गुडाइको मात्रै हिसाब गर्ने हो भने हामीले यसलाई 12-13 वर्षसम्म पनि चलाउन सक्ने अवस्था रहन्छ। धेरै साथीहरूले भन्नुहुन्छ अबको 8 वर्ष पछाडिको यसको फ्युचर के त नि भनेर भन्नुहुन्छ। धेरै साथीहरूले मलाई सोध्नु पनि हुन्छ, हामीले इन्जिन गाडी, हामीले पेट्रोल गाडी अथवा जुन गाडीहरूमा इन्जिन लागेको छ त्यो गाडीको चाहिँ रिपेयरको खर्च भन्छौँ, ब्याट्रीको हकमा चाहिँ हामीले पुरै फेर्नुपर्छ भन्ने हिसाबले बुझ्छौँ।
अनि तपाईहरुको मनमा एउटा प्रश्न पक्कै पनि आयो होला, चार्ज साइकल सकिसके पछाडि या 2 लाख किलोमिटर गुडिसकेपछि या 8 वर्ष भइसकेपछि के यो ब्याट्री पुरै फाल्न पर्ने हो त? अह, त्यस्तो कति पनि होइन। यसमा ब्याट्रीका साना साना ब्याट्रीका सेलहरू छन्, त्यो ब्याट्रीको सेलहरू जुन जुन बिग्रिएको छ त्यसलाई फेर्न मिल्छ। यदि नफेर्ने हो भने पुरै गाडी बस्ने या ठप्पै हुने भन्ने चाहिँ हुँदैन। हाम्रो गाडी 350 किलोमिटर गुडेको छ भने 300 गुड्ला, 300 गुडेको छ भने 250 गुड्ला, तर गाडी झ्याप्पै बस्ने या हामीले ब्याट्री नै लगेर पुरै फेर्न पर्ने अवस्था चाहिँ हुँदैन।
हामीले ब्याट्रीको बारेमा बुझ्दै गर्दाखेरि हामीले एसी भोल्ट ब्याट्रीलाई जम्मा गरेर राख्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले डिसी ब्याट्री प्रयोग गर्छौँ। कुनै पनि साधनहरूमा अथवा कुनै पनि चिजमा डिसी भोल्टलाई हामीले त्यस्तोको लागि प्रयोग गर्छौँ भने यसको मेकानिजम अथवा यो गाडीहरूको बारेमा सिम्पल कुरा छ। डिसी ब्याट्री छ, डिसी ब्याट्रीलाई एसीमा कन्भर्ट गर्ने एउटा इन्भर्टर छ, त्यो इन्भर्टरले मोटर चलाउँछ, that's it, गाडी आरामले कुद्छ। हामीले एक्सेलेटर छोड्यौँ, यसलाई चाहिँ ब्याट्री अटोमेटिक रिजेन पनि गर्छ अथवा चार्ज पनि गर्छ, होइन? यो विषयमा पनि हामीले जान्नुपर्ने कुराहरू छन्। यो ब्याट्री चाहिँ हामीले भोलिका दिनमा पुरै डिस्ट्रोय गर्नुपर्छ अथवा 8 वर्ष पछाडि पुरै ब्याट्री फाल्नैपर्छ भनेर नै हामीले त्यसरी सोच्नु पनि अहिलेको हकमा गलत हो। विश्वमा अरू अरू देशहरूमा त इभी गाडीहरू सफल भइसकेका गाडीहरू हुन्, नेपालमा चाहिँ यो प्रयोगमै भएको भएर धेरै साथीहरूलाई चाहिँ नलाग्ला पनि, यो गाडी सफल हुने हो कि असफल हुने हो कि भन्ने त लाग्ला पनि, त्यो स्वाभाविक पनि हो। तर इभी गाडी विश्वको बजारमा हेर्दै गर्दाखेरि इभी गाडीहरू राम्रै पर्फर्मेन्स गरेका छन्। भोलिको दिनमा पनि हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्र जो इन्धनको लागि पनि अर्को देशसँग परनिर्भर हुनुपर्छ, त्यसका लागि इभी गाडी बेस्ट चोइस हो। मेरो यो 21 वर्षको अनुभवले भन्छ। हामीले धेरै घटनाहरू देखेका छौँ, धेरै परिघटनाहरू देखेका छौँ जहाँ इभी गाडीहरू अथवा आउनुभन्दा पहिला पेट्रोलको लाइनमा अथवा सामान्य कुराहरू हुँदाखेरि पनि हामी धेरै समय चाहिँ लाइनमा बसेका कुराहरू हामीले भोग्ने गरेका छौँ। अहिले पनि फेरि इभी गाडीकै विषयमा पनि धेरै धेरै ठाउँहरूमा चाहिँ दुईवटा तिनवटा चारवटा गाडीहरू हुँदै गर्दाखेरि लाइन हुँदाखेरि हामीले वेटिङ गरेर बस्नुपर्ने कुराहरू त त्यो छन् नै। यो चाहिँ सरकारसँग यो भिडियो पुग्छ, सरकारले पनि आफ्नो हिसाबले काम गरिरहेको छ। धेरै ठाउँहरूमा चार्जिङ स्टेसनको कमी चाहिँ छ, त्यो चाहिँ सरकारले पुरा गर्ला। अब चाहिँ म तपाईँहरूलाई यसमा भएका कुराहरू के, यसमा सबै कुरा राम्रो छन् त मैले त तपाईँहरूलाई भने जिरो बटन ड्यासबोर्ड, सिट पनि राम्रो छ, बुट स्पेस पनि राम्रो छ, ग्राउन्ड क्लियरेन्स पनि ठिकै छ। जस पोखराको बजारबाट हामीलाई अन्त जानको लागि यो ग्राउन्ड क्लियरेन्स काफी छ, एकदम ठिक छ। मैले अहिलेसम्म 15-16 दिनसम्म गाडी चलाइरहँदाखेरि एकपटक पनि ठोकेको छैन। मैले आजैको भिडियो खिचेको छु, मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि देखाइदिन्छु भिडियोमा, एकपटक पनि ठोकेको छैन। त्यो भएको भएर ग्राउन्ड क्लियरेन्स पनि ठिकै छ। हामीले यो हेडलाइट देख्न सक्छौँ, यो प्रोजेक्टर हेडलाइट हो। यो हेडलाइट हामीले भित्रैबाट एडजस्ट गर्न सक्छौँ, तलमाथि गर्न सक्छौँ। कुनै अगाडिबाट विपरीत दिशाबाट आइरहनु भएको चालक साथीहरूको आँखामा नपरोस् भनेर हामीले त्यसलाई लो राख्न पनि सक्छौँ। अथवा कहिलेकाहीँ चाहिँ धेरै अप्ठ्यारो बाटोहरूमा जाँदै गर्दाखेरि, ठाडो उकालोमा जाँदै गर्दाखेरि हाम्रो लाइट तल भयो भने हामीले धेरै परको देख्न सक्दैनौँ। त्यस्तो अवस्थामा फेरि यो लाइटलाई थोरै हाई गरेर हामीले बाटो राम्रोसँग हेर्न पनि सक्छौँ। त्यो सुविधा पनि यसमा छ भने अरू फिचरहरू भन्ने हो भने हामी लुकिङ ग्लास चाहिँ हामीले भित्रैबाट एडजस्ट गर्न सक्छौँ। जिरो बटन ड्यासबोर्ड मैले भनिहालेँ, भित्रबाट हामीले यसको सबै सिस्टम फेरि सबै ड्यासबोर्डबाटै हुन्छ। जिरो बटन ड्यासबोर्ड भनिसके पछाडि त्यो मोनिटर गर्ने सिस्टम छ, त्यही सिस्टमबाट हामीले चलाउन सक्छौँ। अनि त्यस पछाडि अब यो गाडीको विषयमा मैले सबै कुरा त भने, अब के यसमा राम्रा मात्रै कुरा छन् त, यसमा के थप्न पर्ने कुराहरू चाहिँ के थिए त भन्दाखेरि यसमा थप्न पर्ने कुराहरू पनि छन्, थप्न पर्ने कुराहरू छन्। हामी धेरै महँगो पैसा तिरेर आइसके पछाडि यो गाडीहरूमा 360 क्यामेरा हुनुपर्दथ्यो। मेरो बुझाइमा 360 क्यामेरा भइदिए भए चारैतिरको हामीले चाहिँ क्याप्चर गर्न सक्थ्यौँ। हामीले जस्तो अहिले ब्याक गर्दाखेरि पछाडिपट्टि केही छ भने, नजिक आउँदैछ भने ड्यासबोर्डमा चाहिँ इन्डिकेटरहरू आउँछ, रेड लाइटहरू देखिन्छ होइन, हामीलाई वार्न गर्छ। 360 क्यामेरा भएको भए अगाडि हामीले नदेख्दाखेरि पनि हामीलाई वार्न हुन्थ्यो। एउटा चाहिँ मलाई त्यो चाहिँ नराम्रो त नभनौँ, थपिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हो। अथवा यो यसको प्राइस रेन्जमा त्यो नआएको पनि होला। अनि यसमा चाहिँ पछाडि वाइपर पनि भइदिए भए हुन्थ्यो। हुन त इभी गाडीहरूमा त वाइपर त कमै हुन्छन्, तर भइदिएको भए अझै बेटर हुन्थ्यो कि भन्ने हाम्रो कमर्सियल हामीले प्रयोग गर्दाखेरि हाम्रो सोच। त्यस पछाडि यसमा चाहिँ अर्को कुरा पनि के चाहिँ थपिदियो हुन्थ्यो कि भन्ने लागेको थियो भने मलाई चाहिँ एयरब्याग अझै अरू पनि तिनवटा चारवटा भइदिएको अझै बेटर हुन्थ्यो कि भन्ने चाहिँ मलाई त्यो पनि लाग्यो। अरू विषयमा त मेरो इभी गाडीको यो 15-16 दिनको अनुभव एकदमै राम्रो, एकदमै राम्रो। यसमा चाहिँ डाउट मान्न पर्ने या यसमा चाहिँ यो पुगेन कि भन्ने चाहिँ छँदै छैन। गाडीको पर्फर्मेन्सको बारेमा पनि भने, मोटरको क्षमताको बारेमा पनि भने। अनि मेरो यो भिडियो यहाँसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो इभी गाडीमा तपाईँको बुझाइ राम्रो रहेछ, बुझ्न चाहनुभएको रहेछ, तपाईँलाई विशेष बधाई पनि छ। अनि हामीले यो गाडीहरूमा चाहिँ कमर्सियलको प्रयोगको लागि पनि गऱ्यौँ भने एकदमै राम्रो, एकदमै राम्रो। हामीलाई सबैभन्दा पहिला चाहिने भनेको हाम्रो माइलेज हो। माइलेजमा हामी सेटिस्फाइड हुन सक्छौँ। माइलेज हामीलाई चित्त बुझ्ने माइलेज छ, किनभने अहिले हामीले देख्दै गरेका अरू सामान्यतया बजारमा भएका गाडीहरूभन्दा चाहिँ यसको माइलेज बेस्ट छ होइन, यसको माइलेज बेस्ट छ, हामीले चलाउन सक्छौँ, एकदम राम्रो छ। मैले धेरै साथीहरूलाई रिकमेन्डेसन पनि गरेको छु, धेरै साथीहरूले लिनु पनि भएको छ, त्यो साथीहरूलाई पनि बधाई, हेरेर हाँस्दै पनि हुनुहुन्छ होला। अब अरू कुराहरू तपाईँलाई यो विषयमा जान्न परेका कुराहरू, जान्न मन लागेका कुराहरू सुझाउनु होला। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई के पनि जानकारी गराउँछु भने हामीले चार्ज गर्छौँ नि, हामीले चार्ज गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यो चार्ज चाहिँ यो म्याग्नेटिक सिस्टमले अड्किँदो रहेछ। त्यो म्याग्नेटिक सिस्टमले अड्किँदाखेरि त्यो चार्ज भइसके पछाडि त्यो अड्क्यो भने त्यसलाई कसरी रिलिज गर्न सक्छौँ अथवा कसरी निकाल्न सक्छौँ, अर्को भिडियोमा म तपाईँहरूलाई देखाउँछु। अनि यो विषयमा तपाईँहरूले जान्न पर्ने कुराहरू छन् भने मलाई कमेन्ट्स गर्नुहोला, म पक्कै पनि बुझेर तपाईँहरूको यो प्रश्नको उत्तर दिने मेरो प्रयत्न रहनेछ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। आफ्नो प्रतिक्रिया जस्ताको तस्तै राख्नुहोला, जस्ताको तस्तै राख्नुहोला आफ्नो प्रतिक्रिया। अनि यो भिडियो स्पोन्सर भिडियो होइन है। मैले यो गाडीको बारेमा राम्रा कुरा नि भने, थप्न पर्ने विषयका कुराहरू पनि भने, सबै कुराहरू भने, यो स्पोन्सर भिडियो होइन। मैले यो 15-16 दिनको बिचमा मैले जे भोगेँ, जे देखेँ र मलाई जस्तो फिडब्याक लाग्यो जस्ताको तस्तै तपाईँहरू समक्ष साभार गरेँ। भिडियोहरू साथ दिनुभयो, पुनः तपाईँहरूलाई विशेष धन्यवाद। अनि पोखरा घुम्न आउनुभयो या कहीँ कतै यात्रा गर्नु पऱ्यो भने ट्राभल विथ जितुलाई सम्झनु होला। अहिले चाहिँ हामीले हाम्रो व्यवसायलाई एक्सप्यान्ड गर्दैछौँ। अहिले हाम्रो ग्रुपमा धेरै साथीहरू जोडिँदै हुनुहुन्छ। हामीले गुणस्तर सेवा दिने प्रयत्न गरिरहेका छौँ। हामीले हाम्रो व्यवसायलाई एक्सप्यान्ड गर्दैछौँ। हामीले धेरै फैलाउने हामीले प्रयत्न गरेका छौँ। हामीले यो ग्रुपमा ट्राभल विथ जितुमा हाम्रो 9-10 जनाभन्दा बढी साथीहरू यो ग्रुपमा इन्भल्भ भइसक्नु भएको छ। अनि त्यही ग्रुप मध्येको एकजना दिल दाइले भिडियो खिच्दै हुनुहुन्छ। विशेष धन्यवाद। म धेरै लामो बोलेँ होला है, भिडियो हेरेर साथ दिनुभयो, विशेष धन्यवाद।